नमस्कार। प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन 2074 को पहिलो चरणमा हुने निर्वाचन लगभग लगभग हाम्रो एकदमै नजिक आइसकेको छ। यही मङ्सिर 10 गते पहिलो चरणमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि विभिन्न जिल्लाहरूमा निर्वाचन भइरहेको छ। आज म तपाईँहरू सामुन्ने केही बेर अगाडि जानकारी गराए अनुसार नै बिबेकसिल साझा पार्टीले पहिलो चरणमा कुन कुन जिल्लामा भाग लिँदैछ, बिबेकसिल साझा पार्टीका उम्मेदवारहरू कहाँ कहाँ छन् र किन बिबेकसिल साझा पार्टीलाई तराजुमै भोट दिने र हाम्रा उम्मेदवारहरूको बारेमा संक्षिप्त जानकारी पनि म तपाईँहरूलाई गराउनेछु। सुरुमा चाहिँ मङ्सिर 10 गते हुन लागेको निर्वाचनमा हाम्रा उम्मेदवारहरू भएका जिल्लाहरूको जानकारी गराउन चाहन्छु। तर सुरुमै भनिहालौँ, हामीले उम्मेदवारी प्रत्यक्षमा पहिलो हुने निर्वाचित हुने प्रणालीमा निर्वाचनमा भाग लिएको जिल्ला बाहेक पनि तराजुमा समानुपातिकको मत भने हाल्न सकिनेछ। देशको जुनसुकै भागमा पनि पर्सी निर्वाचन भइरहेका जुनसुकै भागमा पनि भागमा तपाईँले तराजुमा समानुपातिकको मत चाहिँ हाल्न पाउनुहुन्छ। प्रत्यक्षतर्फ हाम्रो उम्मेदवार कहाँ कहाँ छन् त भन्दाखेरि मङ्सिर 10 गते हुन गइरहेको चुनावका लागि चाहिँ दोलखाबाट विजयबाबु शिवाकोटी प्रत्यक्षमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ भने दोलखाबाट विजय बाबु शिवाकोटी, लमजुङबाट निर्देश सिलवाल हुनुहुन्छ, मैले ट्याग पनि गरेको छु, निर्देश सिलवाल लमजुङबाट, अमृत पुडासैनी गोर्खा 1बाट प्रतिनिधि सभाका लागि उम्मेदवार हुनुहुन्छ अमृत पुडासैनी, नवराज थापा गोर्खा 2बाट, गोर्खा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि उम्मेदवार हुनुहुन्छ। त्यसै गरी पुरुषोत्तम अधिकारी नुवाकोट 2बाट, नुवाकोटको 2 नम्बर क्षेत्रबाट चाहिँ पुरुषोत्तम अधिकारी उम्मेदवार हुनुहुन्छ। त्यसै गरी दिपेश थापा धादिङ 1, धादिङको 1 नम्बर क्षेत्रमा मात्रै हाम्रो उम्मेदवार हुनुहुन्छ र उहाँ दिपेश थापा। जयराम भण्डारी सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2बाट जयराम भण्डारी उम्मेदवार हुनुहुन्छ। र खास गरी म आफै पनि सुदूरपश्चिमको भएको नाताले सुदूरपश्चिमका 9वटा जिल्लामध्ये 5वटा जिल्लामा हामीले उम्मेदवारी दिएका छौँ प्रत्यक्षतर्फ। त्यसमध्ये पहिलो चरणमा हुने निर्वाचनमा चाहिँ हाम्रो 2 जिल्लामा मात्र उम्मेदवारी छ। सुदूरपश्चिममा दार्चुला, अछाम र बाजुरा, दार्चुला, अछाम, बाजुरा र डडेलधुरा बाहेक सबै जिल्लामा हाम्रो प्रत्यक्ष उम्मेदवारी छ। तर पहिलो चरणमा हुने निर्वाचनमा चाहिँ हामी बैतडी र बझाङमा मात्रै सहभागी हुँदैछौँ। बैतडीमा नारायण अवस्थी हुनुहुन्छ, मैले यहाँ ट्याग पनि गरेको छु, मेरो प्रोफाइल पिक्चर पनि हेर्न सक्नुहुन्छ, उहाँको बारेमा थाहा पाउन। मेरो प्रोफाइल पिक्चरमा नारायण अवस्थी बारे जानकारी दिएको फोटो छ। नारायण अवस्थी 14-15 वर्षदेखि सुदूरपश्चिममै बसेर शिक्षण पेसामा संलग्न एकजना युवा हुनुहुन्छ। बिबेकसिल साझा पार्टीको सक्रिय सदस्य उहाँ बैतडीको पुर्चौडी नगरपालिकामा जन्मिनु भएको हो। बैतडीको पुर्चौडी नगरपालिकामा जन्मेका उहाँ त्यहीँ जन्मे हुर्केर अहिले शिक्षण पेसामा संलग्न हुनुहुन्थ्यो र अहिले बिबेकसिल साझा पार्टीबाट बैतडीबाट प्रतिनिधि सभा सदस्यका लागि निर्वाचनमा सहभागी हुनुहुन्छ। यसको मतलब बैतडीको जुनसुकै ठाउँमा पनि तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ भने उहाँलाई प्रत्यक्षमा मत दिन सक्नुहुनेछ, किनभने बैतडीमा अहिले प्रतिनिधि सभा लागि एउटै निर्वाचन क्षेत्र छ। बैतडीमा प्रदेश सभाका लागि हाम्रा उम्मेदवारहरू छैनन्। प्रतिनिधि सभाका लागि नारायण अवस्थीलाई बैतडीको जुनसुकै कुनाबाट पनि मत मङ्सिर 10 गते मत हाल्न सक्नुहुन्छ। तर प्रदेश सभाका लागि उम्मेदवार नभएको भए पनि समानुपातिकमा प्रदेश सभातर्फ या प्रतिनिधि सभातर्फ दुवै ठाउँमा तराजुमै मत हाल्नुहोला। सुरुमा तपाईँलाई रातो मतपत्र मिल्नेछ, त्यहाँ समानुपातिकको मतपत्र हो। त्यो रातो मतपत्रमा तराजु खोजेर तराजुमै मत हाल्नुहोला। एकदमै धन्यवाद। र बैतडीपछि बझाङमा चाहिँ हाम्रो प्रतिनिधि सभा सदस्यका लागि मिनबहादुर सिंह प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्छ। मिनबहादुर सिंह एकदमै बझाङको वरिष्ठ व्यक्तित्व, बझाङमा सम्मानित व्यक्तित्व मिनबहादुर सिंह र हाम्रो पार्टीबाट सम्भवतः हाम्रो बिबेकसिल साझा पार्टीबाट सबैभन्दा सिनियर मोस्ट उम्मेदवार पनि हो। र मिनबहादुर सिंहको बारेमा थाहा पाउन मैले एकैछिनपछि मिनबहादुर सिंहको बारेमा केही कुराहरू भन्नेछु। बझाङका साथीहरू बझाङको जुनसुकै कुनामा पनि बस्नुहुन्छ, अर्थात् बझाङमा घर भएर बाहिर बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ भने पनि आफ्नो घर परिवारमा भनिदिनु होला। मिनबहादुर सिंह पूर्व पत्रकार पनि एकदमै वरिष्ठ व्यक्तित्व, बौद्धिक व्यक्तित्व, उहाँ चाहिँ यही मङ्सिर 10 गते हुन गएको निर्वाचनमा बझाङबाट प्रतिनिधि सभा सदस्य सांसदका लागि उम्मेदवार हुनुहुन्छ। योग्य र विवेकशील उम्मेदवार बझाङमा पनि विकल्प छ यसपालि, बझाङमा पनि उहाँलाई मतदान गर्नुहोला। यसका साथसाथै बझाङमा भने हाम्रो प्रदेश सभामा पनि उम्मेदवारहरू छन्। बझाङको प्रदेश सभाको क क्षेत्र नम्बरमा मोहनबहादुर सिंह र ख क्षेत्र नम्बर ख प्रदेश सभाको सदस्यका लागि क्षेत्र नम्बर खबाट रविन्द्र बम उम्मेदवार हुनुहुन्छ। रविन्द्र बम बिबेकसिल साझा पार्टी बझाङका संयोजक पनि हुनुहुन्छ। म पुनः दोहोऱ्याउन चाहन्छु, बैतडीमा नारायण अवस्थी, बझाङमा मिनबहादुर सिंह, दोलखामा विजयबाबु शिवाकोटी, लमजुङमा निर्देश सिलवाल, गोर्खा 1बाट अमृत पुडासैनी, गोर्खा 2बाट नवराज थापा, नुवाकोट 2बाट पुरुषोत्तम अधिकारी, धादिङ 1बाट दिनेश थापा र सिन्धुपाल्चोक 2बाट जयराम भण्डारी। उहाँहरू हाम्रो बिबेकसिल साझा पार्टीको तर्फबाट तराजु चुनाव चिन्ह लिएर यही मङ्सिर 10 गते हुन गइरहेको निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ। तराजु चुनाव चिन्हमा मत हाल्न नेपालभित्र हुनुहुन्छ भने पक्कै पनि मत हाल्न आफ्नो जिल्ला जानुहोला, तराजुमै मतदान गरिदिनु होला। नेपालभन्दा बाहिर बसेर यदि हामीहरूलाई सुनिरहनु भएको छ, हामीहरूलाई समर्थन गरिरहनु भएको छ, माया गरिरहनु छ भने आफ्नो गाउँघरमा कुरा गरिदिनुहोस्, हल्ला फैलाइदिनुहोस् तराजुको बारेमा, आफ्नो घर परिवारलाई कन्भिन्स गराइदिनुहोस्। अहिले थुप्रै साथीहरू एकदम माया गरेर हामीलाई हेरिरहनु भएको छ। भोजराज खड्का, बधाई तथा शुभकामना बिबेकसिल मित्र, धन्यवाद। तपाईँको माया र समर्थनले मात्रै हामी यो देशलाई हाम्रै जीवनकालमा शान्त र समृद्ध बनाउन सक्नेछौँ। तपाईँको माया र समर्थनका लागि एकदमै एकदमै धन्यवाद। अछामको पनि भनिदिनुहोस् सर भन्नुभएको छ। भोजराज सर, अछाममा हाम्रो प्रत्यक्षतर्फका उम्मेदवार छैनन्, कुनै पनि क्षेत्रमा प्रत्यक्षको उम्मेदवार छैनन्, तर मतपत्रमा तपाईँले भोट हाल्न जाँदा सुरुमा पाइने रातो मतपत्र हुनेछ। त्यो रातो मतपत्र समानुपातिक तर्फको मतपत्र हो। त्यो मतपत्रमा चाहिँ तराजु हुनेछ र त्यहाँ मत हाल्न सक्नुहुनेछ। बिबेकसिल साझा पार्टी अहिले राष्ट्रिय पार्टी हुने लक्ष्य सहित मैदानमा आएको छ। राष्ट्रिय पार्टी हुनलाई हामीले एउटा सिट प्रत्यक्षतर्फ जित्नुपर्नेछ भने झन्डै 3-4 लाख जति भोटहरू समानुपातिकमा पाउनुपर्नेछ। हाम्रो उम्मेदवार नभएका क्षेत्रमा पनि हजुरहरूले मजाले समानुपातिकको भोट तराजुमा हाल्न सक्नुहुन्छ। अछाममा पनि हाम्रो उम्मेदवारी नभए पनि समानुपातिकको भोट पक्कै पनि तराजुमा हाल्न पाउनुहुनेछ। रातो मतपत्र जुन फर्स्टमा तपाईँलाई मिल्नेछ त्यो मतपत्रमा समानुपातिकको भोट तराजुमा हाल्नुभयो भने त्यो देशभरिका भोटहरू काउन्ट भएर हामीले निर्वाचन आयोगमा बुझाएको 25 जनाको सूचीमध्ये हामी 25 जना मध्ये सांसद पठाउनेछौँ। र अछामको कुरा गर्दाखेरि मलाई याद आयो, अछामबाट हाम्रा थुप्रै साथीहरू हुनुहुन्छ, तर विविध कारणले हामीले त्यहाँ प्रत्यक्षमा उम्मेदवारी दिन पाएनौँ। तर समानुपातिकमा थुप्रै साथीहरूले, अछामका साथीहरू हाम्रो पार्टीको संयोजक बिबेकसिल साझा पार्टीको संयोजक उज्जवल थापाको सचिवालयमा पनि अछामबाट थुप्रै साथीहरू हुनुहुन्छ। मुख्य हाम्रो संयोजकको मुख्य स्वकीय सचिव भूपदेव शाह अछामबाटै अछामको मङ्गलसेन 4बाट हुनुहुन्छ उहाँ। र समानुपातिकमा चाहिँ अछामबाट धेरैजनाले भोट हाल्दै हुनुहुन्छ। तपाईँ पनि भोट हाल्न नछुटाउनु होला, हजुरको घरमा भनिदिनु होला। अछाम मात्र होइन, पहिलो चरणमा चुनाव भइरहेका सबै क्षेत्रमा, मङ्सिर 10 गते चुनाव भइरहेका जुनसुकै क्षेत्रमा तपाईँहरूले रातो मतपत्रमा समानुपातिकको मत हाल्न सक्नुहुनेछ भने त्यो बाहेक प्रत्यक्षमा भएका ठाउँमा त प्रत्यक्षमा पनि बिबेकसिल साझाको तराजुलाई नै मत दिनुहोला। अब विकल्प कुरिरहने विषय होइन। अब पशुपतिनाथले आउला र देश बचाइदेला, बुद्ध जन्मेलान् र हाम्रो देशमा शान्ति फैलिएला, र कुनै खतरा सम्राट आउला, खतरा नेता आउला र हाम्रो देश राम्रो बनाइदेला भनेर बस्ने समय होइन। योभन्दा अगाडि हामीसँग विकल्प थिएन, तर अहिले हामीसँग विकल्प छ। बिबेकसिल साझा पार्टी सुसंस्कृत, वैकल्पिक सुसंस्कृत राजनीतिको अभियन्ता प्रमुख शक्तिको रूपमा छ। अहिले तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबैजना अहिले हेरिरहनु भएको या अब यो भिडियो हेर्ने सबैजना बिबेकसिल साझा पार्टीको हुनुहुन्न। तपाईँहरू विभिन्न ठाउँमा, विभिन्न सिद्धान्तमा, विभिन्न पार्टीहरूमा आस्था राख्ने मान्छे हुनुहुन्छ होला। तर एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो आस्था र हाम्रो संलग्नताभन्दा धेरै माथि देश छ र अहिले देशको पद्धति बिगार्ने, देशको पद्धति, देशको प्रणाली, देशको दुर्दशा जे कारणले भइरहेको छ त्यो तपाईँहरूलाई पनि राम्ररी थाहा छ। किन हाम्रो देश पद्धति प्रणालीको विकास हुन सकेन, किन हाम्रो देश अरू देश जस्तो विकसित र समृद्ध बन्न सकेन, त्यो कारण हामीहरूभन्दा राम्ररी तपाईँहरूलाई थाहा छ। पक्कै पनि मेरो एउटै आग्रह के हो भने राम्रा मान्छेले मात्रै राम्रो काम गर्न सक्छन्, नयाँ मान्छेले मात्रै नयाँ काम गर्न सक्छन्। आजसम्मका नेतृत्वलाई धन्यवाद दिनुपर्छ, सम्पूर्ण अहिलेसम्मका राजनीतिक दलहरूलाई, राजनीतिक नेतृत्वलाई किन पनि धन्यवाद दिनुपर्छ भने अहिले हामी बिबेकसिल साझा पार्टी नयाँ पार्टी खोलेर मैदानमा उत्रिरहेका छौँ। हामी स्वतन्त्र रूपले आफ्नो अभिव्यक्ति राख्न पाइरहेका छौँ। यसका लागि पुराना राजनीतिक शक्तिहरूले ठुलो योगदान छ। उहाँले लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि, यो देशमा गणतन्त्रका लागि रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ। उहाँहरूलाई त्यसका लागि धन्यवाद दिनै पर्छ, उहाँहरूलाई त्यसका लागि सम्मान गर्नै पर्छ। तर त्यसको मतलब यो होइन कि अब आउने कामको लागि उहाँहरू योग्य हुनुहुन्छ। अबको हाम्रो मेन्डेट भनेको, अब हामीले गर्नुपर्ने काम भनेको विकास र समृद्धिको काम हो। अब हामीले गर्नुपर्ने काम भनेको अग्रगमनको काम हो। हामीले सामाजिक विकास धेर थोर हामीमा भएको छ। अबको काम भनेको आर्थिक विकास हो। आर्थिक विकासको लागि, समृद्धिको लागि, नयाँ पद्धतिको लागि चाहिँ पुरानै ढर्राको मान्छे, पुरानै ढर्राको राजनीतिले त्यो काम हुँदैन। त्यसैले बिबेकसिल साझा पार्टी सोध्ने गर्छन्, यत्र ठुल्ठुला गठबन्धन बनिरहेका छन्, लोकतान्त्रिक गठबन्धन छ, प्रजातान्त्रिक के अरे वाम गठबन्धन छ, तपाईँहरू कुन गठबन्धनसँग नजिक भनेर। हामी कुनै पनि गठबन्धनसँग नजिक होइनौँ। हामी सिधै नागरिकसँग नजिक हुने पार्टी हौँ। हामी कसैसँग नजिक हुन्थ्यौँ भने त्यसै तिनै गठबन्धनहरूमा सहभागी हुन जान्थ्यौँ होला। तर हामी ती कुनै पनि गठबन्धनसँग, कुनै पनि राजनीतिक दलसँग हामी समदूरीमा छौँ, बराबरीको सम्बन्ध छ र हामी नजिक चाहिँ नागरिकसँग नजिक हुन चाहने राजनीतिक शक्तिहरू हौँ। पुनः पनि मैले भन्नुपर्दाखेरि पहिलो चरणको निर्वाचन मङ्सिर 10 गते हुँदैछ। तराजु नबिर्सिनु होला, बिबेकसिल साझा पार्टी नबिर्सिनु होला, देश नबिर्सिनु होला र सबैभन्दा ठुलो कुरा हाम्रो भविष्य नबिर्सिनु होला। मङ्सिर 10 गते, मङ्सिर 21 गते पनि निर्वाचन हुँदैछ थुप्रै जिल्लामा। त्योभन्दा अगाडि मङ्सिर 10 गते चुनाव हुँदैछ। मङ्सिर 10 गते चुनाव भइरहेका जिल्लाहरूमध्ये हाम्रो उम्मेदवारी भएका जिल्लाहरू दोलखा, लमजुङ, गोर्खा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, बैतडी र बझाङ। सुदूरपश्चिमका साथीहरू, बैतडी र बझाङका साथीहरू अहिले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने मेरो आग्रह तपाईँहरूलाई, तपाईँ विदेशमा हुनुहुन्छ भने कृपया अहिले नै यो भिडियो हेरिसक्ने बित्तिकै साँझ छ, घरमा आमा बुवा काकी काका खाना खाँदै हुनुहुन्छ होला, खाना बनाउँदै हुनुहुन्छ होला, एकचोटि फोन घुमाइदिनुहोस्। हाम्रो भविष्यका लागि भए पनि, हामी विदेशमा बसिरहेका साथीहरूको लागि भविष्यका लागि भए पनि, हाम्रा सन्ततिको लागि को भविष्यको लागि भए पनि यसपालिको भोट कम्तीमा समानुपातिकको भोट तराजुमै हाल्नुहोला भनेर घरमा भनिदिनुहोस्। बिबेकसिल साझा पार्टी के हो, बिबेकसिल साझा पार्टी किन आएको हो र के गर्न खोज्दैछ भन्ने कुरा घरमा बताइदिनुहोस् र यो नै अहिलेको लागि ठुलो सहयोग हुनेछ। एकदमै धन्यवाद सबैजनालाई, धन्यवाद, नमस्कार। अहिलेसम्म 15 मिनट हामीसँगै रहिदिनु भयो, कुरा सुनिदिनु भयो, विभिन्न प्रतिक्रियाहरू दिइराख्नु भएको छ। भोजराज सर, फेरि पनि अछाममा हाम्रो प्रत्यक्ष उम्मेदवारी नभए पनि समानुपातिकमा तपाईँ मत हाल्न सक्नुहुन्छ। समानुपातिकमा मात्र होइन, अछाममा मात्र होइन, समानुपातिकको मत देशको जुनसुकै कुनाबाट पनि समानुपातिकको मत हाल्न सक्नुहुनेछ। हामीसँग जोडिनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। सुदूरपश्चिमका बैतडी र बझाङका साथीहरूलाई पुनः पनि तराजुमा मतदान गर्न र गर्न आग्रह गरिदिन, तराजुबारे हल्ला फैलाइदिन पुनः आग्रह गर्दै बिदा हुन्छु। नमस्ते।